औँसीको दिनमा के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, पितालाई कसरी खुसी गराउनुपर्छ, के दिनुपर्छ, के खानुपर्छ, के गर्न हुन्छ अनि के गर्न हुँदैन, कुशे औँसीको महत्त्व के रहेको छ, हामीले घरमा कुश किन राख्नुपर्छ, कुशको विशेषता के छ, वैज्ञानिक कारण के छ, यी आदि समग्र कुराको चर्चा परिचर्चा गर्नेछु। सबैजनालाई स्वागत छ जहाँ जहाँबाट हेरिरहनु भएको छ। सबैभन्दा पहिला त कुशे औशी पिताको मुख हेर्ने दिन हामीले जसलाई भनिरहेका छौँ, यो सोमबारे औँसी पनि रहेको छ। सबैभन्दा पहिला त हजुरहरू सबैजनालाई मेरा पितातुल्य सबै पितृवर्गलाई विशेष नमन छ, दण्डवत प्रणाम छ। आउनुहोस्, सबैभन्दा पहिला तिथि मितिको म हजुरहरूलाई जानकारी दिन्छु। 2021 साल भदौको 17 गते सोमबारको दिनमा कुशे औशी रहेको छ। र विदेशतिर हुनुहुन्छ भने सेप्टेम्बर 2 तारिक 2024 को दिनमा हामीले पिताको मुख हेर्ने दिन भनेर मनाउँदैछौँ। र विशेष गरेर हामीले पिताको सम्मान गर्छौँ। र पिताजी भनेको हामीले हाम्रो शास्त्रमा, हाम्रो धर्मशास्त्रमा पितृदेवो भव, मातृदेवो भव, जसरी हामीले आमा खुवाउने औँसी भनेर वैशाखमा माताको मुख हेर्छौँ, मातालाई विशेष उपहारहरू प्रदान गर्छौँ। जसरी गुरु पूर्णिमा भनेर हामीलाई जसले ज्ञान दिनुभयो गुरुको पूजा गर्छौँ, गुरुलाई सम्मान गर्छौँ, त्यसै गरेर हामीले विशेष गरेर पितालाई पनि पितृदेवो भव भनिएको छ। पितृ यानि कि पिता हाम्रो लागि देवता हुनुहुन्छ भनेर हामीले पिताजीको सम्मानमा केही कुराहरू गर्छौँ, जसलाई कुशे औशी पनि भनिन्छ। जस्तो हामीले गोकर्णमा विशेष मेलाहरू लाग्छन्, गोकर्णमा जान्छौँ, गोकर्णमा दर्शन गर्छौँ, श्राद्धादि गर्छौँ, यी सबै कुराहरू गर्छौँ। र विशेष गरेर यो दिन हामीले के गर्नुपर्छ म अलिकति हजुरहरूलाई जानकारी दिन्छु र कुशको महत्त्व पनि हजुरहरूलाई बताउँछु। र सबैभन्दा पहिला त कुशको महत्त्वका बारेमा म अलिकति बताउन गइरहेको छु। स्नाने दाने जपे होमे स्वाध्याय पितृकर्मणि करौ सदर्भौ कुर्वीत तथा सन्ध्या विवादने भनिएको छ। यानि कि स्नाने, अब कुशको महत्त्व, हामीले कुशको प्रयोग बिना त हामीले कुनै पनि, हेर्नुहोस् जन्म भयो, अब जन्म भएपछि न्वारन गर्न पर्यो, नाम राख्नु पर्यो, पहिलो नम्बरमा के चाहियो? कुश चाहियो। त्यो मान्छेलाई पवित्र गराउनको लागि सबैभन्दा पहिला के चाहियो? कुशै चाहियो। अब मान्छे बित्नु भयो होइन, 13 दिनसम्म 10 गात्र गर्नु पर्यो, त्यसमा पनि के चाहियो? कुशै चाहियो। अन्तिममा त्यो मान्छेलाई पवित्र गराउनु पर्यो, त्यसलाई स्पर्शयोग्य बनाउनु पर्यो, के चाहियो? कुशै चाहियो। कुश बिना त हाम्रो हिन्दू संस्कारमा, हिन्दू धर्ममा कुश बिना त हाम्रो कुनै पनि कार्य हुँदै हुँदैन। कुशको चाहिँ धेरै विशेष महत्त्व रहेको छ। अब अहिले वैज्ञानिकले पत्ता लगाउनु भयो भनेर केही केही नासाका केही वैज्ञानिकहरूले पत्ता लगाउनु भएका केही पेपरहरू आइरहेका छन्। एक मुठा कुश राखेको ठाउँमा यस्तो नकारात्मक एनर्जी, नकारात्मक किरणहरू भएको ठाउँमा कुश राखिएको थियो अरे, त्यो एक मुठो कुशले सारा त्यसको वरिपरिको वातावरणलाई नै के गर्यो अरे, त्यो प्रदूषण जति सबै मारेर त्यहाँलाई त्यो वातावरणलाई नै स्वच्छ बनायो भनेर प्रमाणित गरेको छ। भनेको हाम्रा ऋषि महर्षिहरूले त हामीलाई त त्यो कुराहरू त पहिल्यै दिनुभएको छ नि, रहेछ नि त। किनभने अब हामीले अब ती कुराहरू पनि चाहिएको छ हामीलाई, किनभने यसले प्रमाणित गर्यो है भनेपछि हामीले त्यसलाई विश्वास गर्न या चाहिँ त्यसलाई मान्न हामी तयार छौँ। ती कुराहरू पनि छन्। र विशेष गरेर स्नान गर्दाखेरि कुशको विशेष महत्त्व हुन्छ। स्नान गर्दाखेरि हामीले कुश प्रयोग गर्छौँ, दान गर्दाखेरि कुश प्रयोग गर्छौँ। कुनै पनि दान गर्नु पर्यो, अब सङ्कल्प गर्नु पर्यो भने पहिलो नम्बरमा के चाहिन्छ? कुश पानी चाहियो होइन। हामीले सङ्कल्प गर्छौँ, सङ्कल्प गर्दाखेरि कुश लिएर हामीले सङ्कल्प गर्छौँ होइन। स्नाने दाने, अब जप गर्नु पर्यो होइन, सन्ध्या उपासना गर्छौँ हामीले भने सन्ध्यामा पनि हामीले कुशको प्रयोग गर्छौँ। होम यज्ञ याग आदि ए टु जेड जति पनि कार्यहरू हुन्छ सबै पूजा आदि कार्यमा हामीले कुशको अनिवार्य प्रयोग गर्दै आएका छौँ। र विशेष गरेर कुशको महत्त्वका बारेमा सामान्यतया हामीले के बुझौँ भने औँसीको दिन यत्तिकै पनि अन्धकारको दिन हो। चन्द्रमाको यस्तो स्थितिमा पुग्ने दिन हो कि चन्द्रमाको पावर, चन्द्रमाको उज्यालो पृथ्वीमा हुन्न। अब आजको दिनमा हामीले विशेष गरेर कुश घरमा राख्नाले, आजको दिनमा विशेष गरेर कुशलाई घरमा राख्नाले हाम्रो घरमा जति पनि नकारात्मक ऊर्जाहरू आउँछन्, आउने थिए, आउनेछन्, ती सबै ऊर्जाहरूलाई कुशले के गरिदिन्छ? सबै नष्ट गरिदिनुहुन्छ। त्यो कुशमा त्यो सामर्थ्य छ, त्यो शक्ति छ। त्यो भएर गुरुहरूले आजको दिन हजुरहरूको सबैको घर घरमा ल्याएर कुश ल्याएर राखिदिनुहुन्छ। हजुरहरूले पनि केही गुरुहरूलाई केही दक्षिणा दिनुहुन्छ, केही गर्नुहुन्छ, गुरुलाई पुजेर पठाउनुहुन्छ। कुशको महत्त्व त्यस्तो छ। अब पिताजी हुनुहुन्छ भनेदेखि त आज मात्रै हामीले पूजा गर्ने, आज मात्रै पिताजीलाई सम्मान गर्ने होइन। हाम्रो संस्कारले, हाम्रो धर्मले, हाम्रो रीतिरिवाजले, हामीलाई संस्कारले के बताउँछ त भन्दा सबैभन्दा पहिलो देवता मातृदेवो भव। अनि के भनेको छ? दोस्रो देवता भनेको पितृदेवो भव। पितालाई देवता समान मान्नुपर्छ। पिता भनेको देवता हुनुहुन्छ। अब हेर्नुहोस्, देवताको हामी मन्दिर जान्छौँ, पूजा गर्छौँ, के गर्छौँ, पाठ गर्छौँ, त्यो सबैभन्दा पहिलो जिउँदो देवता भनेको हाम्रो लागि को हुनुहुन्छ? पिता हुनुहुन्छ। र विशेष गरेर आज मात्र होइन भन्न खोजेको मात्र के हो भने आजको दिन चाहिँ पितालाई खुसी गराउनुपर्छ भन्ने होइन, नाना तरिकाका खाना दिने, कपडाहरू दिने, खुसी गराउने, अनि भोलिदेखि चाहिँ उल्टै झन् गाली गर्ने, कहिले पनि भनेको नमान्ने, पिताजीको मन दुखाउने, त्यस्तो गऱ्यौँ भनेदेखि त्यो आज पूजा गर्नु नगर्नुमा कुनै पनि सार छैन। त्यो भएर हामीले विशेष गरेर पिताजीलाई प्रसन्न गराउनको लागि हेर्नुहोस्, अब अरू केही गर्न सक्नु भएन भने पनि आज मात्र नभएर हजुरले वर्ष दिनभरि नै पिताजीलाई खुसी राख्नु भएको छ भने आज तपाईँले त्यस्तो धेरै पूजा गरेर आरती घुमाउनै पर्दैन। तपाईँले हरेक दिन पिताजीलाई खुसी गराउनु भएको छ भने आज त यत्तिकै पनि पिताजी खुसी हुनुहुन्छ, सधैँ खुसी हुनुहुन्छ, सधैँ प्रसन्न हुनुहुन्छ, सधैँ तपाईँबाट प्रफुल्लित हुनुहुन्छ भने आज एक दिन मात्रै प्रसन्न गराउन खोजेर हुन्छ र? हुँदैन। त्यो भएर विशेष गरेर त्यो कुराहरू हजुरले बुझ्नुहोला। हामीले विशेष गरेर सन्ध्या अभिवादने, अब सन्ध्या गर्दाखेरि होस्, अभिवादन गर्दाखेरि होस्, स्नान दान, यज्ञ याग आदि जेसुकै गर्दाखेरि पनि कुशको प्रयोग हुन्छ, कुशको प्रयोग गरिन्छ। अब पिताजी हुनुहुन्छ भनेदेखि त हजुरले पिताको दर्शन गर्नुहुन्छ अनि पिताजीलाई स्मरण गरेर हेर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, नयाँ नयाँ कुराहरू किनेर लिएर आउनुहुन्छ, खाना दिनुहुन्छ, पिताजीलाई प्रसन्न गराउनुहुन्छ। पिताजी हुनुहुन्न भने के गर्ने त भन्दाखेरि पिताजी हुनुहुन्न भनेदेखि हामीले विशेष गरेर गोकर्ण आदिमा गएर दर्शन गर्छौँ, शिव मन्दिरको दर्शन गर्छौँ र विशेष गरेर पिताजी हुनुहुन्न भनेदेखि गोकर्णमा गएर श्राद्ध गर्ने गर्दछौँ। कुशे औशी विशेष गोकर्णमा श्राद्ध हुन्छन्। अब हजुरहरू पनि गोकर्णमा श्राद्ध आदि गर्न सक्नुहुनेछ। त्यो सम्भव छैन भनेदेखि कमसेकम पिताजी हुनुहुन्छ भने पिताजीको मन कहिले पनि नदुखोस् है। हाम्रो धर्म संस्कारले हामीलाई यही नै सिकाउन खोजेको छ कि हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पिताजी जसको प्रसन्न हुनुहुन्छ, पिताजी जुन घरमा खुसी हुनुहुन्छ, जुन घरमा पिताजी आनन्दित हुनुहुन्छ, त्यो घरमा कहिले पनि दुःख हुँदैन। अब देखावटी केही दुःख भएको जस्तो केही लाग्न सक्ला, लाग्ला, तर पनि त्यो दुःख उहाँको घरमा भएको हुँदैन, त्यो दुःख होइन, त्यो दुःख हुँदैन त्यो घरमा। त्यो घरमा सदा सर्वदा देवताको वास हुन्छ, त्यो घरमा सदा सर्वदा पितृहरूको आशीर्वाद हुन्छ। पितृको आशीर्वाद नभइकन पितृशापा सुतक्षय भनेको छ। पितृको श्रापले, पितृको आशीर्वाद मिलेन भने धन सम्पत्ति पुत्र पुत्री आदिको उन्नति प्रगति कहिले पनि हुन्न, यसरी बताएको छ। त्यो भएर पिताजीलाई खुसी गराउनु सबैभन्दा पहिलो छोराछोरीको कर्तव्य हो। हजुरहरूले पनि आज मात्रै प्रसन्न गराउँ, आज मात्रै गुरुले भिडियोमा के भन्नुहुन्छ त्यो सुनौँ भन्ने मात्र होइन कि सदा सर्वदा पिताजीलाई खुसी गराउँ भन्ने त्यो भाव सदैव हुनुपर्छ। हेर्नुहोस् न, पिताजी हुन्जेलसम्म, माताजी हुन्जेलसम्म त्यो पिता माताको महत्त्व बुझ्न सकिएको हुँदैन, हो कि होइन? अब विचार गर्नुहोला, जुन बेलामा जसको पिता हुनुहुन्न, जसको माता हुनुहुन्न, अनि बल्ल लाग्न थाल्छ मैले त जिउँदो हुन्जेल केही गर्न सकेको रहेनछु भने जस्तो अनि लाग्न थाल्छ। भनेको भन्न खोजेको के हो भने जिउँदा संसारमा हामीलाई जसले जन्म दिनुभयो जिउँदो देवता भनेको माता पिता हुनुहुन्छ। आज माता पिताको सम्मान गर्ने, विशेष पिताको सम्मान गर्ने दिवस पनि हो। र आज नबोलिकन स्नान गर्ने एउटा विधान पनि छ। हजुरहरू पनि प्रातःकालमा नबोलिकन, कसैसँग पनि नबोलिकन स्नान गर्नुहोला। यसरी मौन स्नानको पनि विशेष फल हुन्छ। औँसीको दिन सोमबारे औँसी रहेको छ। हजुरहरू पनि नबोलिकन कसैसँग पनि वार्तालाप नगरिकन स्नान गर्नुहोला सबैभन्दा पहिला। अनि स्नान गरिसके पछाडि अब आजको दिन गरिएको दानको विशेष महत्त्व हुन्छ। केही सम्भव छ, केही दान के कसैलाई दिन मन लागेको छ भनेदेखि पनि आज हजुरले विशेष दान पनि गर्न सक्नुहुन्छ। शिव मन्दिर विशेष दर्शन गर्न सक्नुहुनेछ। र पिताजीलाई सबैभन्दा पहिला चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। आयु बढ्छ, विद्या बढ्छ, यश कीर्ति बढ्छ, बल बढ्छ।
चार चिजहरू बढ्छन् यदि पिताजीको सम्मान गर्यो, माताजीको सम्मान गर्यो, पिताजीलाई ढोग्यो, माताजीलाई दण्डवत गर्यो भनेदेखि चार चिजहरू बढ्छन् भनेर शास्त्रले बताएको छ। हेर्नुहोस्, त्यो भएर विशेष पिताजीको सम्मान गर्ने, पिताजीलाई पुज्ने र बिहानै उठेर पिताजीको दर्शन हरेक दिन गर्ने गर्नुहोला। यसरी गर्नुभयो भने पिता भनेको सूर्यका कारक पनि हुनुहुन्छ। सूर्यग्रह नराम्रो छन् भने पनि पिताजीको हरेक दिन दर्शन गर्नुहुन्छ भने सूर्यग्रहको पावर पनि तपाईँमा सात्विक पावर, सात्विक इनर्जी तपाईँमा आउँछ, त्यो पनि मैले बताएँ। र यसरी पिताजीलाई खुसी गराउनु होला। आज मात्र होइन, सधैँ हामीले पिताजीलाई खुसी गराउनुपर्छ। अब हजुरहरू सबैजना पक्कै पनि एकदम जान्ने हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ। भगवानको भक्तले कहिले पनि आफ्ना मातापितालाई कहिले पनि दुःख दिनुहुन्न। मैले यो पूर्ण विश्वस्तका साथमा बताएको छु, भनेको पनि छु, मलाई विश्वास लागेको पनि छ। सबैको कल्याण होस्। हजुरहरू सबैजनालाई कुशे औँसीको शुभकामना। अरू केही जिज्ञासा छ, केही प्रश्नहरू छन् भने पनि हजुरले गर्न सक्नुहुनेछ। राधे श्याम।